काठमाडौँ भ्यू टावरका ठेकेदार मनोज कुमार भेटवाल प्रहरीको नियन्त्रणबाटै छुटाइयो। राजधानीको बहुप्रतीक्षित भ्यू टावर निर्माणसँग जोडिएका ठेकेदार मनोज कुमार भेटवाल बैंक कसुर अभियोगमा पक्राउपछि रहस्यमय ढङ्गले प्रहरी नियन्त्रणबाट छुटेका छन्। भेटवाललाई असार 13 गते शुक्रबार बिहान 10:45 बजे अनामनगरको सडकबाटै पक्राउ गरिएको थियो। उजुरीकर्ता राजकुमार बरालको जाहेरीका आधारमा उनलाई अनामनगर प्रहरी वृत्तले नियन्त्रणमा लिएको थियो। उक्त पक्राउबारे प्रहरी वृत्त अनामनगरका प्रवक्ता अपिल राज बोहराले रातोपाटीसँग पुष्टि गरेका थिए। तर प्रहरीले पक्राउ गरेको केही घण्टामै केही उच्च तहबाट आएको अवैध आदेशको आधारमा भेटवाललाई प्रहरीले नै भगाएको आरोप लागेको छ। विशेष स्रोतका अनुसार डीएसपीलाई 10 दिनको बिदामा जबरजस्ती पठाएर भेटवाललाई रिहा गरिएको हो। प्रहरी स्रोतका अनुसार यस घटनामा गम्भीर प्रशासनिक चलखेल भएको देखिन्छ। उजुरीकर्ता बरालले भने न्याय खोज्दा उल्टै शक्तिशालीहरूसँग मिलेर प्रहरी आफैले अभियुक्तलाई भगाउँछ भने सर्वसाधारणलाई कसले न्याय? उक्त घटनाले नेपाल प्रहरीको निष्ठा र निष्पक्षतामाथि प्रश्न उठाएको छ। यता प्रहरी प्रधान कार्यालयले यस विषयमा अनुसन्धान सुरु गरिएको बताएको छ। तर हालसम्म भेटवालको अवस्था र ठेगाना अज्ञात छ। मनोज कुमार भेटवाल भ्यू टावर परियोजनामा ठेकदारको हैसियतले आबद्ध थिए। उनलाई ब्याङ्कको कर्जा लिएर फिर्ता नगरेको तथा आर्थिक हिनामिनामा संलग्न रहेको भन्दै आर्थिक अपराधमा उजुरी परेको थियो। यस घटनाले राजनीतिक संरक्षण, प्रहरीमा चलखेल र न्यायिक प्रक्रियाको अपहेलनाको गम्भीर सन्देश दिएको छ। सरोकारवालाले निष्पक्ष छानबिन गरी दोषी उप कडाभन्दा कडा कारबाहीको माग पनि उठेको छ।